यस्तो एउटा सानो कुरा एड गरिहालेँ। दिदीले भन्नुभएको जस्तै हामीले मान्छेलाई चेन्ज गर्न चाहिँ I think चेन्जै नभनौँ, केही न केही इम्प्याक्ट पार्न चाहिँ सक्छौँ होला, एउटा सिनले मात्रै भए पनि, एउटा सिनेमाले मात्रै भए पनि। तर यहाँ चाहिँ नीति चेन्ज गर्ने भन्दा नीतिले चाहिँ सिनेमा चेन्ज हुन्छ क्या। हाम्रो इन्डस्ट्रीमा चाहिँ हाम्रो सिनेमाले नीति चेन्ज गर्ने भन्दा पनि सिनेमा चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ युजली।
अहिले त्यही भइरहेको छ। सो यसो गफ गर्दाखेरि पनि यो सिनेमामा यस्तो इस्यु उठाइएको छ, let's do some petition होइन, क्याम्पेनै सुरु गरेर समाजमै चेन्ज गर्ने, पेट्रियार्कल नोसनलाई हटाउने त्यस्ता केही गतिविधिहरूमा संलग्न हुन पाउनु भएको छ कि छैन?
अब एक्ज्याक्टली सिनेमालाई लिएर चाहिँ
Cinema or any issue.
Exactly मलाई अब अहिले त्यस्तो ठ्याक्कै याद भएन, तर गरिन्छ होला, किनकि हामीले एउटा हाम्रो कन्टेम्पोरेरीहरूको अहिले राजागञ्ज मैले हिजो अस्ति एकदम प्राइभेट स्क्रिनिङ गर्नुभएको थियो उहाँहरूले होइन, अनि त्यो मुभीमा पनि केही न केही एउटा भूगोलको सन्देश छ, तराई र तपाईँको पहाडको अलिकति इस्युजहरूलाई एकदमै राम्रो तरिकाले देखाएको छ।
अब
इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पनि एकदम राम्रो रेकग्निसन पाएको सिनेमा हो। अनि अब केही चैत 1 गतेबाट रिलिज हुँदैछ। सो त्यो सिनेमा हेरिसकेपछि पनि मैले भनौँ न, अब मैले सब अरूको सिनेमामा या अरूको काममा चाहिँ मैले इनिसिएटिभ लिने भन्दा पनि अरू कसैले इनिसिएटिभ लिएर मैले के गर्न सक्छु भने I always be there for them. तर हजुर हजुर, thank you. So मैले दाइलाई पनि, राजागञ्जको हाम्रो डिरेक्टर हुन्छ दिपक रौनिया दाइलाई पनि भने, दाइ मेरो साइडबाट मैले के गर्न सक्छु यो कुरालाई या तपाईँहरूको टपिकलाई लिएर भने, I'm always there for you भनेर दाइलाई मैले भनेको थिएँ, हुन्छ भनेर भन्नुभएको छ। I don't remember exactly मैले यही गरेको कुराहरू चाहिँ, बट डेफिनेटली कुनै पनि सिनेमाले केही पनि सन्देश दिन्छ या मैले भन्छ मेरो साइडबाट मैले धेरैभन्दा धेरै अडियन्समा पुऱ्याउन सक्ने केही कुरा छ भने त गरिन्छ नै होला।
अब अलिकति एक्सेलरेट एक्सन भन्ने जुन थिम छ इभेन्टको, त्यसलाई पनि कुरा गरौँ जस्तो लाग्यो। कुनै पनि कुरालाई गतिमान बनाउनको लागि हामीले नयाँ पुस्तालाई पनि लिएर आउनुपर्छ। अब यहाँहरू सिल्भर स्क्रिनमा देखिसक्नु भएको छ, डिरेक्सन गर्नुभएको छ, प्रड्युसर पनि बनिसक्नु भएको छ होइन रेखाजी, यहाँलाई के लाग्छ यहाँले चाहिँ कसरी अब
हाम्रो यति ट्यालेन्टेड पुस्ताहरू विदेश नगइकन आफ्नै देशमा केही गर्छु भनेर स्वस्तिमाहरूले जुन प्रकारले यहाँ काम गरिरहनु भएको छ, होइन भने त मेरै पुस्ता हेर्ने हो भने त मेरो पुस्ताको मेरो समकालीन साथीहरू त छैनन् यहाँ, सबैजना बाहिरै हुनुहुन्छ। म पछि आएको पुस्ताहरू होलसेलमै भनौँ न होइन, स्वस्तिमाहरूसम्म आइपुग्दा उहाँहरूको जुन डिटर्मिनेसन, आफ्नै देशमा काम गर्ने, आफ्नै देशमा पहिचान बनाउँछु, आफ्नै देशमा केही गर्छु भनेर उहाँहरू गरिरहनु भएको छ, त्यो सबैभन्दा गर्व गर्न लायकको कुरा हो यो। म मेरो पुस्ताभन्दा पनि अहिलेका पुस्ताहरू चाहिँ अझ आफ्नो देशप्रति, आफ्नो माटोप्रति, आफ्नो कला क्षेत्रप्रति समर्पित भएको म देख्छु र मैले केही सिकाउनुपर्छ जस्तो मलाई लाग्दैन, बरु म चाहिँ सिकिरहेको छु उहाँहरूसँग, ए यसरी पनि गर्नुपर्दो रहेछ भनेर होइन। र एउटा कुरा चाहिँ मलाई के भन्न चाहिँ मन छ भने नयाँ पुस्तालाई, आजको भोलि इतिहास बन्दैन। इतिहास बन्नलाई पनि, एउटा लेजेन्ड हुनलाई पनि एटलिस्ट 20-25 वर्ष त बिताउनै पर्छ होला। हाम्रो जुन प्रकारको अहिले पछिल्लो समयमा रिसेन्ट हेरिन्छ, एउटा फिल्म रिलिज नहुँदै सुपरस्टार बनाइदिने, यो बिगारेको। उसलाई सुपरस्टार बनाउने हो, दर्शकले बनाउने हो, उसको अभिनय क्षमताले बन्ने हो, उसलाई बन्न दिनुपर्छ। उसले एटलिस्ट आफ्नो कुनै पनि क्षेत्रमा लगानी गर्दाखेरि फल पाइन्छ। तर फिल्म क्षेत्र यस्तो क्षेत्र हो, त्यो क्षेत्रमा आजको म मिस नेपालमा भाग लिन गएको त होइन नि, आजको 2 घन्टाभित्रमा म मिस नेपालको क्राउन लाएर हिँड्ने, त्यो मिस नेपाल बन्न पनि 1 महिना तालिम गर्नुपर्छ, त्योभन्दा अगाडिदेखि नै प्रिपरेसन गर्नुपर्छ। म पनि एउटा मिस नेपालको सहभागी भएको मान्छे हुँ होइन। र फिल्म त झन् यस्तो क्षेत्र हो, यो क्षेत्रमा आज आयो जस्तो कुनै एप्समा आजको भोलि 1 घन्टामा जुन भाइरल हुने तरिका छ, चलचित्रलाई भाइरलको विषयमा लिनु हुँदैन जस्तो मलाई लाग्छ। यहाँ एकदम भाइरल ओ यो त भयङ्कर भाइरल गर्यो, कसरी भाइरल हुन्छ यार, यो त इतिहास मेकिङ गर्ने कुरा हो, यो त इतिहासले काउन्ट गर्ने कुरा हो। चलचित्र क्षेत्र भनेको, चलचित्र क्षेत्र भनेको त फुल कुरा हो नि, एउटा कुनै एप्सतिर बोले जस्तो या नाचे जस्तो त होइन नि त। र म नयाँ पुस्ताहरूलाई चाहिँ आफै पनि संयमित भएर लगानी गर्ने, परिश्रम गर्ने, जस्तो मैले भन्न खोजेको, जस्तो मैले मेरो सिनियरहरू जस्तो बन्नलाई त अझै मलाई टाइम छ नि त, म त्यो उहाँहरूको ठाउँमा पुगै चढ्नु भएन, चढाइदियो भने पनि ए नचढा मलाई भन्नु पऱ्यो भन्ने जस्तो मलाई लाग्छ।
भनेपछि सोचको उहाँहरू आएको राम्रो। समय लिनुहोस् होइन।
हजुर।
स्वस्तिमाजीलाई यो कुरा भन्नुपर्दा नयाँ हुँदाखेरि कति हन्ड्रेड ठोक्करहरू खाइन्छ, तपाईँले पनि खानुभयो होला।
अब हुन त यो still young in this industry, त्यति धेरै पुरानो पनि होइन होइन? र अब आउने नयाँ जेनेरेसनलाई कसरी तपाईँ ऊर्जावान बनाउनको लागि, आफैले डोर्याउनको लागि केही गर्ने सोच बोक्नु भएको छ कि छैन त?
त्यो इन्सपायर गर्ने कुरामा, कसैलाई मोटिभेट गर्ने कुरामा चाहिँ मैले अघि पनि भनिहालेँ, हामीले वर्ड्सले भन्दा पनि सायद मैले गर्ने एक्सनले चाहिँ जुन सबकन्सियसली मान्छेहरूलाई ए यस्तो हुन्छ, यो राइट कुरा, यो रङ कुरा भनेर जसरी सिकाउँछ त्यो चाहिँ अझ स्ट्रङ हुन्छ जस्तो लाग्छ होइन। रेखा दिदीले भन्नुभयो मैले उहाँहरूलाई आउने जेनेरेसनलाई या हामीलाई केही पनि सिकाएको छुइनँ कहिले पनि, या मैले भेट्दाखेरि यस्तो गर्नुपर्छ है त्यस्तो गर्नुपर्छ है भनेर सायद कहिले पनि भन्नुभएन होला। तर म सानो हुँदाखेरि रेखा दिदीलाई हेर्दाखेरि या रेखा दिदीको न्युज हेर्दाखेरि जसरी उहाँ आफ्नो लागि स्ट्यान्ड गर्नुहुन्थ्यो, जसरी उहाँको भोइस थियो, सायद त्यो कुराले म काहीँ न काहीँ सबकन्सियसली त्यो कुरा लर्न गरेँ होला कि, त्यही भएर मलाई आज हेल्पफुल भइरहेको छ त्यो कुरा होइन। उहाँले कहिले पनि मलाई ल स्वस्तिमा यस्तो गर्नुपर्छ है, यसरी तिमीले भनौँ न स्पिकअप गर्नुपर्छ आफ्नो लागि, या यसरी भेटेको भन्नु भएन होला, तर मैले काहीँ न काहीँ उहाँ त्यस्तो गरेको देखेको छु, त्यही भएर म सायद आज केही न केही मेरो स्ट्रेन्थ चाहिँ उहाँबाट इन्सपायर भएको कुरा हो होइन। त्यही भएर म पनि अब आउने जेनेरेसनलाई चाहिँ सायद मैले उहाँलाई भेट्दाखेरि भन्ने, मैले उहाँहरूसँग यसरी मैले कुनै पनि इभेन्टमा भन्ने भन्दा पनि मैले सायद बिहाइन्ड the scene एउटा फिल्म सुट भइरहेको बेलामा के गर्छु, या म आज कुनै पनि ठाउँमा या बिहाइन्ड the scene या कुनै पनि सिनेमा सेटमा चाहिँ भनौँ न डिस्क्रिमिनेसन भइरहेको छ भने म त्यसको लागि स्पिकअप गर्छु कि गर्दिनँ, त्यसको अगेन्स्टमा गर्छु भने चाहिँ सायद मैले आज यस ठाउँमा।
मुलुकमा धेरै राम्रो कानुनी प्रावधान छ महिलाहरूलाई। जस्तो रिसेन्टली हाम्रो निर्मला दिजूले त्यत्रो पत्रकार सङ्घमा एउटा महिलाले जित्छ कि जित्दिनँ भन्ने थियो, कतिले त मलाई ए त्यहाँ क्याम्पेन गर्न किन गर्ने म campaign, she is capable, she can win, she can fight herself नै हो र होइन नि। अबको नारीहरू कसैको दयाको पात्र, कसैले उचालिदिएको भरमा, कसैले यसले मलाई यसो लेखिदिए सहानुभूति देखाएको भरमा त्यो महिला सशक्तिकरण हुँदैन। You have to fight yourself. If not होइन भने फाइन, तपाईँ हार्नुहुन्छ भने पनि फाइन, तपाईँ असफल हुनुहुन्छ भने पनि फाइन, तर तपाईँको आत्मसम्मानको कुरा हुन्छ।